पाल्नुभएका अतिथिज्यूहरू, हामीलाई यो कार्यक्रम भव्य र सभ्य गर्नुको लागि यो कार्यक्रमलाई सहयोग पुर्याउनु भएको अन्य हाम्रा साथीहरू, व्यवसायी साथीहरू, हामी जति यहाँ जति बोले पनि जति गरे पनि हामी अन्तिममा गर्ने हाम्रो व्यवसाय नै हो। हाम्रो आफ्नो व्यवसाय नगरिकन हामीले यो हलमा जतिसुकै ठुलो हलमा गएर हामीले आफ्नो भाषण गरे पनि, हामीले आफ्नो कुरा राखे पनि अन्त्यमा हामी व्यवसाय नगरिकन सुख छैन। र मैले अघि मेरो प्रतिवेदनमा पनि भनेको छु, हामी यो एक वर्षको कार्यकाल, यो 12औं साधारण सभा गर्दै गर्दा 11औं साधारण सभाबाट हामी जुन टिम आयो त्यो टिमले यहाँहरूलाई व्यवसायीहरूलाई व्यवसायिक हकहितको लागि कति काम गर्न सक्यौँ, पहिलो कुरो त्यो रहन्छ। त्यस पछाडि हामी एउटा व्यवसायी, एउटा निश्चित क्षेत्रमा काम गरिरहेको व्यवसायीले अन्य स्थानमा भएको व्यवसायीसँग हामीले कति समुद्र सम्बन्ध बनाउन सक्यौँ र हामीले के काम गर्न सक्यौँ भन्ने कुरा रहन्छ। र म यहाँलाई अवगत गराउन चाहन्छु, काठमाडौँ होटल व्यवसाय सङ्घ मार्फत रहेको 8वटा इकाइहरू हामी यहाँ मैले देखिरहेको छु। नेपाली होटल व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ, काठमाडौँ होटल व्यवसायी सङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ बिदा मागेर गइसक्नु भएको छ। त्यस्तै बालाजीबाट हुन्छ, कलङ्कीबाट हुन्छ, बागबजार, सुन्धारा सबै ठाउँबाट हामी व्यवसाय इकाइहरू भए तापनि हामी आज विशेष परिस्थितिका बावजुद, समयको बावजुद, समयको कारणले गर्दाखेरि हामीले उहाँहरूसँग कसैसँग नि मन्तव्य राख्न दिन सकेनौँ। त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु, किनकि हामीले आजको कार्यक्रमको मोडालिटी नै त्यही अनुसारको तयार गरेको थियौँ र आगामी दिनमा हामीले गरेको कार्यक्रममा फेरि पनि हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्ने कुरामा कुनै दुई मत छैन। हाम्रो अगुवाको भूमिका खेलिरहेको जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँ छ। काठमाडौँ जिल्लासँग हामी सहकार्य गरेर अगाडि बढ्ने कुरामा हामी सदैव तत्पर छौँ। त्योभन्दा नि सबैभन्दा ठुलो कुरो हामी व्यवसायको लागि, हाम्रो व्यवसायको लागि काम गर्ने हो। अघि नै यहाँनिर अगाडि नै मुख्यमन्त्रीले मसँग भन्नुभएको छ, कानुन सम्बन्धी तपाईँहरूलाई कुनै पनि समस्या छ भने त्यो तपाईँहरूले हामीले सरकारमा लगेको जुन विधेयक छ त्यो विधेयक संशोधन गर्ने गरी तपाईँहरूले कानुन बनाएर ल्याउनुहोस्। हाम्रो यहाँ हानका महासचिव साजन शाक्यले पनि भन्नुभएको छ, हामी एउटा इन्टरेक्सन गरौँ जो कि हामी व्यवसायीको लागि हामीले तुरुन्त दिन सक्ने टिप्स के छ त्यो सम्बन्धी हामीले एउटा इन्टरेक्सन गरौँ भन्नुभएको छ र उहाँले मलाई केही कुराहरू सेयर गर्नेको छ। त्यो सम्बन्धी हामी छिटै पनि हामी व्यवसायीसँग छलफल गरेर यो विषयमा हामी अगाडि बढ्नेछौँ। र अन्त्यमा यहाँहरू आइदिनु भयो, यो आजको कार्यक्रम सफल बनाउनलाई तपाईँहरूको जुन भूमिका रह्यो सबैलाई म धन्यवाद प्रकट गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु र आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। अझै अरबौँको लगानी हुने सम्भावना छ। पछिल्लो समय यस क्षेत्रमा लगानीकर्ता निकै उत्साहित देखिन्छ। साना ठुला र पर्यटकीय स्थल सबै खाले व्यवसायहरूको प्रतिनिधित्व गर्ने एकमात्र एकता होटल तथा गेस्ट हाउस व्यवसायी सङ्घ नेपालप्रतिको विश्वास र भरोसाले गर्दा आज पनि संस्थाको सदस्यता लिन चाहने व्यवसायीहरू कमी छैन। केही छुटफुट भएका दुई चारवटा व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यसै सभा हलबाट संस्थामा आबद्ध हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। संस्थाप्रति तपाईँहरूले गर्नुभएको विश्वास र भरोसालाई यस संस्थाले कहिले पनि कमी हुन दिने छैन भन्ने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। संस्थाको उद्देश्य नेपालको राजधानी काठमाडौँ अनि यसै सुन्दरी नगरको मुटुमै रहेको हिन्दूहरूको आराध्य देव श्री पशुपतिनाथ अनि बुद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र बौद्धनाथ र नेपालको जेठो विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आसपासमा रहेर सेवामूलक होटल व्यवसाय गरिरहनुभएका व्यवसायीहरूलाई एकीकृत गरी व्यवसायीहरू बीच आपसी सद्भाव, सहयोग भावको भावना भाइचारा सम्बन्धको विकास, निस्वार्थ सेवाको भावना र सकारात्मक सोचका साथ व्यवसायलाई स्वच्छ, मर्यादित, पारदर्शी बनाउनलाई राज्यले निर्दिष्ट गरेको नियम कानुनलाई सहर्ष स्वीकार गरी व्यवसाय गर्नलाई सम्बन्धित निकायसँग सहकार्य गरी गोष्ठी कार्यक्रम र अन्य डिजिटल माध्यमबाट व्यवसायहरूलाई प्रशिक्षित गराउनु संस्थाको उद्देश्य हुनेछ।
खाना खाएर जाने होला नि त। तपाईँ समीक्षा यो कहाँ हो नयाँ नयाँ काम हो कि भनेर तपाईँ गर्ने कहाँ के गरेर राई खाने खाने खास के हो तपाईँको?
राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको होटल तथा पर्यटन व्यवसायलाई व्यवस्थित गर्ने, स्वदेशमै दक्ष जनशक्ति उत्पादन गरी रोजगारी दिलाउने र राज्यलाई टेवा पुर्याउनु संस्थाको मुख्य दायित्व हुनेछ।
ए तपाईँ भ्याउने केमा राख्नु जमाना
होटल तथा व्यवसायहरूमा बास बस्न आउने पाहुनाहरूले विभिन्न खालका आपराधिक घटना घटाइरहेका पाइएकोले यस्ता समस्यालाई निर्मूल पार्न सम्बन्धित निकायसँग सहकार्य र परामर्श गरी सहयोग गर्ने दायित्व सङ्घको रहनेछ। यस आपराधिक घटना हुँदा कानुनी परामर्श गरी व्यवसायीहरूलाई झन्झटिलो समस्याबाट मुक्त गर्नु संस्थाको अर्को भूमिका हुनेछ।
त्यसमा त सिकेट सबै होला नि त होइन,
एकताको भावना र व्यवसायीहरूको विश्वासले मात्र हाम्रो उद्देश्य प्राप्त गर्न सकिन्छ। तसर्थ सेवाको भावना र गैर नाफामूलक संस्था भएकोले यस सङ्घद्वारा कार्यालयमा नियुक्त गरिएको कर्मचारी बाहेक नेतृत्वमा बस्ने अध्यक्ष लगायत कार्य समितिको कसैले पनि पारिश्रमिक वा कुनै पनि सेवा सुविधा लिने गरेको छैन। यस संस्थालाई आफ्नो उद्देश्य अनुरूप अगाडि बढाउन र स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाउनलाई संस्थाभित्र राजनीतिकरण पूर्ण रूपमा बन्देज गरिएको छ। यस संस्थाबाट आबद्ध सदस्यहरूलाई आकस्मिक घटनाहरूमा तत्कालीन भौतिक तथा आर्थिक सहयोग पुर्याउनु सङ्घको मुख्य उद्देश्यभित्र पर्दछ। कुनै पनि सङ्घ संस्थाको उद्देश्यहरू समय अनुरूप परिवर्तन हुने गर्दछ। त्यसैले हाम्रो यस सङ्घले केही वर्षदेखि संस्थाका सदस्यको छोराछोरीलाई एसईई परीक्षामा सहभागी भई उत्तीर्ण हुने नानी बाबुहरूलाई सम्मान गर्दै आएकोमा यसै वर्षदेखि डाक्टर, पाइलट, इन्जिनियर र अन्य विविध क्षेत्रमा राष्ट्रिय स्तरको पहिचान बनाइसकेका सबैलाई सम्मान गर्ने उद्देश्य रहेको छ। संस्थामा आबद्ध भई निरन्तर सहयोग पुर्याउनु हुने अग्रज व्यक्तित्व र राज्यले निर्दिष्ट गरेका कानुनलाई पूर्ण पालना गरी संस्थाले बनाएको कार्यविधि अनुरूप व्यवसाय गर्ने गेस्ट हाउस व्यवसायबाट एकजना र पर्यटकीय स्तरको व्यवसायबाट एकजना गरी दुईजना व्यवसायलाई प्रत्येक वर्ष हुने साधारण सभामा प्रोत्साहन स्वरूप सम्मान गर्ने गरिएको छ। भइपरि आउने विभिन्न आकस्मिक घटना र व्यवसायहरूको एका घरका परिवारमा गम्भीर प्रकृतिको रोग देखिएमा वा घटनामा परी मृत्यु भएमा तत्कालीन सहयोग गरिनेछ। संस्थामा आबद्ध भएका सदस्य होटलमा लामो समयदेखि रोजगारी गर्ने कामदारहरूमा अशक्त, अपाङ्ग, दिँदा प्रकृतिका रोगहरू देखा परेमा संस्थाका कार्य समिति र शुभेच्छुकबाट सामूहिक रूपमा आर्थिक सहयोग सङ्कलन गरी उपलब्ध गराइनेछ। व्यवसायीहरूलाई होटल गर्नुपर्ने नियमहरूको पालना गराउने र गैर कानुनी क्रियाकलाप गर्ने व्यवसायीहरूलाई सम्झाइ बुझाइ गर्ने, यदि अटेर गरेको खण्डमा कानुन बमोजिम कारबाहीको लागि सम्बन्धित निकायमा सिफारिस गरिनेछ। व्यवसायलाई स्वच्छ मर्यादित बनाइराख्नलाई आफ्नो टोलको कम्पाउन्डभित्र बाहिरभित्र देखिने गरी सीसी क्यामेरा, पाहुनाको रेकर्ड चुस्तो दुरुस्तो र परिचय पत्रको फोटोकपी राख्नलाई अनिवार्य गरिएको छ। व्यवसाय गर्नु भनेको आर्थिक लाभ लिनु मात्र होइन, असल व्यवसायको परिचय दिएर आफ्नो टोल समाजमा असल र सही बाटोमा डोर्याउनु समेत हामी व्यवसायीहरूको कर्तव्य हो भन्ने कुरामा सम्पूर्ण व्यवसायी प्रमुख सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशेष अतिथि सबै सम्पूर्ण उपस्थित व्यवसायीहरूमा अवगत गराउन चाहन्छु। होटल व्यवसायले भोग्नु परेको समस्या। राज्यले होटल तथा पर्यटन व्यवसायलाई मुख्य आर्थिक स्रोतको रूपमा लिएको भए तापनि व्यवसायप्रति उदासीन र झन्झटिलो कानुनले गर्दा जति उत्साहित हुनुपर्ने हो त्यो उत्साह व्यवसायमा देखिएको छैन। यसको मुख्य कारण लगानीको ग्यारेन्टी र सहज वातावरण नहुनु हो। करदाताको रूपमा राज्यले ठूलो मात्रामा कर बुझाइरहँदा पनि एउटै व्यवसायलाई स्थानीय निकाय, पर्यटन विभाग, साना तथा घरेलु उद्योग कम्पनी र सिल कार्यालय तथा विभिन्न निकायमा दर्ता गर्नुपर्ने बाध्यता र सरकारी कार्यालयमा चुस्त दुरुस्त काम नहुनाले व्यवसायहरूमा नैराश्यता छाएको छ। व्यवसाय कर र घरभार कर तथा मूल्य अभिवृद्धि कर जस्ता करहरू होटल व्यवसायहरूले तिर्ने गरे तापनि अन्य प्रकृतिको व्यवसायसँग कुनै ठाउँमा राख्नु र समायोजन गर्न नसक्नु पनि होटल व्यवसायीहरूको लागि दुःखको हो। आन्तरिक र बाह्य पर्यटकको गन्तव्य रहेको यस यस क्षेत्रमा कोरोना भाइरस कोभिड-19 का कारण देखिएको आर्थिक मन्दीले स्वतः नकारात्मक प्रभाव पर्यो। नेपालको राजधानी काठमाडौँ एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल र काखैमा रहेको हिन्दूहरूको आराध्य देव पशुपतिनाथको पवित्र मन्दिर रहेको धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको ठाउँमा प्रचार प्रसार गर्न नसक्नुले व्यवसायलाई मात्र होइन सिङ्गो राज्यलाई घाटा बेहोर्नु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि सिन्डिकेट लगाउनु, विदेशबाट आएका पाहुनाहरूलाई सहज रूपमा आफूले भनेको होटलमा जाने वातावरण नहुनु र दलाल बिचौलियाहरूको अस्वाभाविक क्रियाकलापलाई सरकार तथा प्रशासनले व्यवस्था गर्नु पनि हामी यस क्षेत्रको होटल व्यवसायहरूको लागि जटिल समस्या हो। संस्थाको गतिविधि र भावी योजना। यस संस्थाले स्थापना कालदेखि 12 वार्षिक साधारण सभासम्म आइपुग्दा व्यवसाय तथा व्यावसायिक हकहित र अधिकारको लागि असाध्यै धेरै सम्झना लायक कामहरू गरेको कुरा म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। विगतको लामो इतिहासलाई सम्झाउँदै यस संस्थाले 11औं साधारण सभा तथा छैटौँ अधिवेशनबाट मेरो नेतृत्वमा नयाँ कार्य समिति चयन भए पश्चात भएका गतिविधि र कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। साउन 26 गते भएको पदभार कार्यक्रममा प्रतिबद्धता जनाए बमोजिम पहिलो चरणमा हामीले व्यवसायीहरूसँग भेटघाट र घर दैलो कार्यक्रममा जुट्यौँ। फलस्वरूप एक वर्षको अवधिमा हामीले नयाँ र केही निस्किएका पुराना व्यवसायीहरूलाई गरी 51वटा व्यवसायीहरूलाई सदस्यता प्रदान गर्न संस्थाको सदस्य सङ्ख्यामा ठुलो वृद्धि गर्न सफल भएका छौँ। यस्तै काठमाडौँ केन्द्रबिन्दु भएर बहने बागमती नदीलाई स्वच्छ र दुर्गन्धरहित बनाउनलाई बागमती सरसफाइ अभियानमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी तिलगङ्गा क्षेत्र र यस आसपासमा सरसफाइ गरिरहेका छौँ र यो निरन्तर जारी रहनेछ। र गौशाला प्रहरी वृत्तमा नयाँ कार्यालय प्रमुखको रूपमा आउनुभएका प्रहरी नायक उपरीक्षक केशव कुमार थेबीज्यूलाई स्वागत गरेसँगै यस क्षेत्रमा हुने समस्या र व्यवसायीहरूले भोग्नु परेको समस्याको बारेमा अवगत गराइएको थियो। फलस्वरूप विशेष गरेर भारतीय पर्यटकहरूलाई विभिन्न प्रलोभनमा पारेर क्याबिन, रेस्टुरेन्ट र क्लबहरूमा लगेर दिनदहाडै लुटपाट गर्ने गिरोहलाई प्रशासनबाट कारबाही भएपछि यस्तो गतिविधिमा कमी आएको छ। संस्थाको भइपरि आउने विभिन्न आकस्मिक घटना र प्राणघातक रोगलाई सहयोग गर्ने उद्देश्य अनुरूप विभिन्न विद्युत सर्ट भई होटलको काउन्टर क्षति भएको हाम्रा व्यवसायी सदस्य अलिसा गेस्ट हाउसलाई आर्थिक सहयोग गरिएको छ। प्राणघातक रोग क्यान्सर र मृगौला पीडितका हाम्रा सदस्यहरूको कर्मचारीलाई संस्थाको तर्फबाट आर्थिक सङ्कलन गरी थोरै भए पनि मलमपट्टि लगाउने काम भएको छ। हाम्रो पशुपतिनाथ हाम्रो सान, हाम्रो पशुपतिनाथ हाम्रो सान, सुन्दर शान्त सुरम्य पशुपति क्षेत्र एकताको अभियान भन्ने नारा सहित पवित्र धार्मिक एवं पर्यटकीय स्थल पशुपतिनाथ साथै यस क्षेत्रमा हुने विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नुका साथै सर्वाङ्गीन विकास र पर्यटकीय मैत्री वातावरण बनाउने उद्देश्यले पशुपति क्षेत्र विकास कोष, गौशाला प्रहरी वृत्त, गाउँपालिका वडा नम्बर 7, 8, 9, स्थानीय जनप्रतिनिधि, पर्यटक प्रहरी र यस क्षेत्रमा प्रत्यक्ष सरोकार राख्ने क्लबहरू र अन्य सङ्घ संस्थासँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। हाम्रो मुख्य चाडपर्व बडा दसैँ तिहारको अवसरमा शुभकामना आदान प्रदान सामूहिक रूपमा देउसी भैली कार्यक्रम गरी सम्पन्न गरियो। अन्य चाडपर्व पनि समय परिस्थिति अनुसार शुभकामना आदान प्रदान हुने गर्दछ। यस संस्थामा आबद्ध सदस्यहरूलाई एक आपसमा खुसी साटासाट गर्ने र सधैँ व्यवसायको चाप र तनाव मुक्त गर्ने हेतुले हरेक वर्ष गरिने वनभोज कार्यक्रम मिति 2080 माघ 19 गते सखरा पुल सलम्बु देवी मन्दिर पार्कमा विभिन्न सङ्घ संस्था र व्यवसायीबीच बृहत दशौँ वनभोज कार्यक्रम सम्पन्न गरियो। विश्व पर्यटन दिवस 2023 को अवसरमा होटल व्यवसाय महासङ्घ नेपालले आयोजना गरेको नेपाल घुमौँ नेपाल चिनौँ भन्ने नारासहित स्वयम्भू क्षेत्रभित्र सरसफाइ कार्यक्रममा संस्थाबाट सक्रिय सहभागिता जनाइयो। यस्तै महासङ्घको मिति 2080 फागुन 3 र 4 गते चितवनको रत्ननगरमा भएको 11औं वार्षिक साधारण सभामा संस्था नवीकरणसहित सहभागी भई महासङ्घको तर्फबाट सम्मान पत्र ग्रहण गर्न पाउँदा अत्यन्तै हर्षित भएका छौँ। र महासङ्घले गरेको हरेक कार्यक्रम र महासङ्घको केन्द्रीय कार्यालयमा सुझाव सङ्कलन र होटल व्यवसायी सङ्घ काठमाडौँ र काठमाडौँ होटल व्यवसायी सङ्घ बिच देखिएको सामान्य समस्या समाधान गर्नलाई महत्त्वपूर्ण भूमिका यस सङ्घको रह्यो। होटल व्यवसाय महासङ्घले नेपाल र नेपाल पर्यटन बोर्डको सहकार्यमा जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँले आयोजना गरेको 2 दिने अभिमुखीकरण तालिम बेसिक हस्पिटालिटी ट्रेनिङमा 35 जना व्यवसायीलाई तालिममा सहभागी गराई प्रमाणपत्र वितरणमा सहभागी भएको थियो। होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशको मिति 2080 चैत 3 गते रामेछापको मन्थलीमा आयोजना वार्षिक साधारण सभामा संस्थाको सक्रिय सहभागी रह्यो। उक्त सङ्घले चितवनको भरतपुरमा आफ्नै भवन निर्माण गर्ने भएकोले संस्थाको तर्फबाट केही रकम र अन्य कार्य समिति तथा सल्लाहकारहरूको व्यक्तिगत रूपमा सहयोग सङ्कलन गरी आर्थिक सहयोग गरिएको छ। जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँको मिति 2080 माघ 27 गते शनिबार सफल भ्याली भ्यू रिसोर्टमा सम्पन्न भएको पाँचौँ साधारण सभामा सहभागी जनाउँदै जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँ संस्था स्थापना गर्न होस् वा संस्थागत गर्ने कार्यमा अहोरात्र खटेर निस्वार्थ भावनाले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री ज्ञानु बस्नेत र ऋषि कुमार चौलागाईलाई दोसल्ला सहित सम्मान गरेकोमा यस संस्थाले गौरवान्वित महसुस गरेको छ। जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँमा रिक्त रहेको उपमहासचिव पदमा यसै संस्थाका सदस्य महेन्द्र राई र सदस्य रेणुका याक्सो लिम्बूलाई सिफारिस गरेको थियो भने यस संस्थाको निवर्तमान अध्यक्ष ऋषि कुमार चौलागाईलाई सल्लाहकारमा पाएको छौँ। काठमाडौँ जिल्लाले गरेको वनभोज होस् वा दसैँ तिहार, सबै नयाँ वर्ष भित्तेपात्रो विमोचन जस्ता कुनै पनि कार्यक्रममा यस संस्थाको सक्रिय सहभागी रहँदै आएको छ। यस संस्थाले गर्ने वार्षिक कार्यक्रम कार्ययोजना अनुसार यस वर्ष पनि संस्थाको पहलमा सामुदायिक प्रहरी सेवा केन्द्र मित्रबारसँग सहकार्य गरी संयुक्त रूपमा रक्तदान कार्यक्रम सम्पन्न गरेका छौँ। सामाजिक उत्तरदायित्व अन्तर्गत नै विश्व वातावरण दिवसको अवसरमा हामीले सुनौलो बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग सहकार्य गरी तिलगङ्गा क्षेत्रमा वृक्षारोपण तथा सरसफाइ कार्यक्रम गरेको र सबैमा जानकारी गराउन चाहन्छु। संस्थाको उद्देश्य अनुरूप कतिपय व्यवसायहरूमा आपतकालीन घटनाहरू घटिरहेका छन्। त्यस्तै विद्युत सर्ट भई आगोलागी हुने, होटलमा वा बस्ने गेस्ट हाउसमा हुने विभिन्न सवारी साधन दुर्घटना हुने, कोठाहरूमा बसेर बिल भुक्तानी नगर्ने, कोठाभित्र बस्ने अनि कोठाको चाबी नबुझे सम्पर्कविहीन हुने जस्ता समस्या समाधानमा पनि यस संस्थाको सक्रिय सहभागी जनाउँदै आएको छ। त्यस्तै गतिविधिमा एक वर्ष कार्यकाल बिताएको यस कार्य समितिले संस्थाको उद्देश्य अनुरूप आफ्नो योजना तर्जुमा गर्ने गर्दछ। यस्तो मेरो नेतृत्वमा आजसम्म जे जस्तो भूमिका रह्यो त्यसलाई शिरोधार गर्दै आगामी वर्षमा व्यवसायले अझ व्यवस्थित र मर्यादित गरिनेछ। यस क्षेत्रमा व्यवसाय गरिरहेका तथा तर व्यवसायमा आबद्ध नभएका व्यवसायका सबै व्यवसायलाई संस्थामा आबद्ध गर्न आह्वान गरिनेछ र जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँ होटल तथा पर्यटन व्यवसाय सङ्घ बागमती प्रदेश होटल व्यवसाय महासङ्घ नेपालसँग परामर्श गरी नेपाल पर्यटन बोर्ड उपत्यका पर्यटन कार्यालय सम्बन्धित स्थानीय सरकारसँग व्यवसायीहरूलाई सिपमूलक तालिमको लागि पहल गरिनेछ। वार्षिक रूपमा गरिने सामाजिक कामहरू रक्तदान, वृक्षारोपण, सरसफाइ जस्ता कार्यक्रमहरू निरन्तरता दिइनेछ। यस संस्थामा आबद्ध भएका व्यवसायीहरूको पहिचान गरी गेस्ट हाउस, पर्यटकीय स्थलको होटल तथा तारे होटलहरूको वर्गीकरण गरिनेछ। संस्थाले हरेक वर्ष उत्कृष्ट व्यवसायीलाई सम्मान गर्ने भएको हुँदा व्यवसायले बनाएको नियममा व्यवसाय गर्न प्रोत्साहन गरिनेछ। स्थानीय प्रहरी प्रशासनसँग सहकार्य गरी व्यवसाय गर्न सहज वातावरण बनाइनेछ। सामाजिक क्रियाकलाप र जनचेतनामूलक कार्यक्रममा सहभागी हुन व्यवसायलाई प्रोत्साहन गरिनेछ। व्यवसायीहरू बीचमा मित्रताको सम्बन्धलाई प्रगाढ बनाइराख्नलाई विभिन्न कार्यक्रमहरू गरिनेछ। अन्त्यमा आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका 12औं साधारण सभा समुद्घाटन समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मैले मान सम्मान र आदर गर्नुपर्ने संस्थाका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, व्यवसाय साथीहरू, म तपाईँहरूको साथ र सहयोगमा आजसम्म अध्यक्षको भूमिका निर्वाह गरिरहेको छु। मिति 2080 साउन 20 गते भएको छैटौँ साधारण सभाबाट निर्विरोध निर्वाचित भए र पदभार ग्रहण पछि एक वर्षको कार्यकालमा मैले व्यवसायीहरूलाई परेको पिरमार्गमा के कति सहयोग र भूमिका खेल्न सकेँ त्यो यहाँहरूले नै मूल्याङ्कन गर्नुहुनेछ र आगामी दिनमा यहाँहरूको समस्यालाई सामूहिक रूपमा समाधान गर्नका लागि सिङ्गो एकताको कार्य समिति नै सदैव तत्पर रहनेछ। यो सम्पूर्ण अति आदरणीय अग्रजहरूलाई मलाई विश्वास गरी निर्विरोध निर्वाचित गर्नुभएकोमा तमाम व्यवसायीहरूमा म हार्दिक धन्यवाद तथा आभार प्रकट व्यक्त गर्दै बिदा हुन चाहन्छु। 2080 सालको एसईमा सहभागी भई उत्तीर्ण भएर आजको बधाई तथा शुभकामना ग्रहण गर्न उपस्थित हुनुभएका प्यारा प्यारा नानी बाबुहरू, अभिभावकज्यूहरू, साथै यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यस संस्थाको अध्यक्ष सरोज आलेको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दै संस्थाको 12औं वार्षिक प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। संस्थाको परिचय र साङ्गठनिक स्वरूप। सम्पूर्ण होटल व्यवसायीहरू एक हौँ, एकता नेपाल हो भन्ने नाराबाट अभिप्रेत भई बीपी राजमार्ग भएर काठमाडौँ भित्रिने मुख्य नाका कोटेश्वर हुँदै सिनामङ्गल एयरपोर्ट, पिङ्गलास्थान, गौशाला, रातोपुल, गुहेश्वरी, मित्र पार्क, लाजिमपाट, चाबेल, चप्पल कारखाना, चक्रपथ, वसुन्धरासम्म छरिएर रहेका होटल तथा गेस्ट हाउस व्यवसायीहरूको प्रतिनिधित्व गर्दै तत्कालीन समयमा यस संस्थाका संस्थापक अध्यक्ष श्री ज्ञानु गजमेरज्यूको संयोजकत्वमा तदर्थ समिति गठन गरी उक्त समितिले सम्पूर्ण प्रक्रिया पुरा गरी मिति 2070 वैशाख 25 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता भई गराई अन्य निकाय काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालय र समाज कल्याण परिषदमा समेत सामाजिक संस्था अन्तर्गत दर्ता प्रक्रिया पुरा गरी संस्थालाई व्यवस्थित र चलायमान बनाउनलाई कार्यालयको आवश्यकता ठानी कामनपा वडा नम्बर 8 तिलीगङ्गा स्थित होटल पालाइकाको पहिलो तलामा कार्यालय रहेको कुरा सम्पूर्ण व्यवसायी सदस्यज्यूहरूमा अवगत गराउन चाहन्छु। सदस्यहरूको विडम्बना व्यवस्था भए बमोजिम 8 पदाधिकारी 7 सदस्य गरी जम्मा 15 सदस्य मूल कार्य समितिले संस्थाको सम्पूर्ण काम कारबाही गर्ने भए तापनि संस्थालाई अझ सशक्त र प्रभावकारी ढङ्गले चलायमान गर्न 3 सदस्य लेखा समिति तथा 7 सदस्य सल्लाहकार समितिको गठन गरिएको छ। संस्थालाई गतिशील बनाइराख्नलाई हरेक महिनाको 2 गते संस्थाको कार्यालयमा नियमित मासिक बैठक बस्ने र आवश्यक अनुसार आकस्मिक बैठकहरू पनि बस्ने गर्दछ भने सामान्य प्रशासनिक कामको लागि दिनको 12 बजेदेखि 3 बजेसम्म कार्यालयमा रहने एकजना कर्मचारी नियुक्त गरिएको छ। संस्थामा स्थापना कालदेखि नै साना मझौला र ठुला सबै खाले होटल व्यवसायहरूको सदस्य रहेकोमा पछिल्लो समयमा साना भन्दा पर्यटकीय स्तरको होटलहरूको सङ्ख्या बढ्दै गएको पाइन्छ। लगानीको दृष्टिकोणले हेर्ने हो भने सामान्य गेस्ट हाउसदेखि पर्यटकीय स्तर र ठुला तारे होटलहरूमा अरबौँमा लगानी गरेको पाइन्छ।
कार्यक्रम गरेको छ। यो अत्यन्तै सराहनीय र उच्च कोटिको कार्य छ। यसले हाम्रा व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरूलाई आफ्ना सन्ततिहरूको उज्जवल भविष्य बनाउनको लागि अझ बढी प्रेरणा मिल्छ जस्तो मलाई लाग्छ। त्यसैले पनि यो कार्यक्रमको महत्त्व बढी छ जस्तो लागिरहेको छ। वास्तवमा हामी होटल व्यवसायीहरू होटल व्यवसाय मात्र गर्दैनौँ, सामाजिक उत्तरदायित्व अन्तर्गत पनि हामी क्रियाशील छौँ भन्ने उदाहरण पनि यो हो। आजको कार्यक्रममा भएका गतिविधिहरूले एकता होटल तथा गेस्टहाउस व्यवसायी संघ नेपालले स्थापना कालदेखि नै यस्तै सराहनीय कार्यहरू गर्दै अगाडि आइरहेको छ। संस्थाको तर्फबाट व्यावसायिक हकहितलाई उजागर गर्दै आफ्ना व्यवसायीहरूको हकहित प्रवर्धन र राज्यका सम्बन्धित निकायहरूसँगको सहकार्यबाट उत्कृष्ट व्यवसाय पस्किनको लागि आफूलाई अग्रसर बनाइरहेको छ। त्यसको लागि पनि होटल तथा पर्यटन व्यवसायी संघ नेपाल बागमती प्रदेशको तर्फबाट म एकता होटल तथा गेस्टहाउस व्यवसायी सङ्घलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म आफै पनि यही एकता होटल व्यवसायी सङ्घको सदस्य हुँ। यहाँहरूको मायाले, साथले र एकता होटल व्यवसायी सङ्घमा काम गर्दै जाँदा हाम्रो कामको अनुभवले, यहाँहरूकै प्रेरणाले अहिले म बागमती प्रदेश होटल तथा पर्यटन व्यवसायी सङ्घको नेतृत्व गरिरहेको छु। यस अर्थमा पनि हामीले एकता होटल व्यवसायी सङ्घको कार्यलाई उत्कृष्ट बनाउँदै लानुपर्छ भन्ने कुराको सन्देश दिन्छ। वास्तवमा हामी होटल व्यवसाय भनेको सेवामूलक व्यवसाय हो। सेवामूलक व्यवसायमा थुप्रै समस्याहरू हुन्छन् र यसमा अवसरहरू पनि हुन्छन्। ती अवसरहरूलाई हामीले चाहिँ सदुपयोग गर्दै समस्याहरूको समाधानको बाटो पहिल्याउँदै हामी अगाडि बढ्नुपर्छ र हामी सदैव पर्यटकको सेवामा तल्लीन हुनुपर्छ र पर्यटकलाई उत्कृष्ट सेवा पस्किनुपर्छ भन्ने हामी सम्पूर्ण सङ्घ संस्थाहरूको मूल मर्म र हामी त्यही कार्यमा निर्देशित भएर अगाडि बढिरहेका छौँ। मैले आजको प्रमुख अतिथिज्यूको अत्यन्तै व्यस्त समयका बावजुद पनि थोरै समय लिएको हुनाले उहाँलाई अत्यन्तै व्यस्त थुप्रै कार्यक्रमहरू थियो आज, त्यो कार्यक्रमका बिच पनि हाम्रो यो व्यवसायको महत्त्वलाई तपाईँको उपस्थितिले अझ हामीलाई अभिप्रेरणा गर्छ, हामी प्रेरणा दिन्छ हामीलाई। त्यसकारण पनि हजुरको उपस्थिति हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ भनेका थियौँ। त्यसैले अत्यन्तै व्यस्त बावजुदका भए पनि आइपुग्नु भएको छ। वास्तवमा हामी होटल व्यवसायीहरू पर यो बागमती प्रदेशमा हाम्रो यस होटल तथा पर्यटन व्यवसायी सङ्घ अन्तर्गत एसोसिएट भएका सदस्यहरू पनि करिब 13,000को हाराहारीमा छन्। यी व्यवसायीहरूलाई हामीले विभिन्न खालका तालिम अभिमुखीकरण तालिमहरू दिनुपर्नेछ, क्षमता अभिवृद्धि तालिम दिनुपर्नेछ, त्यसै गरी स्किल डेभलपमेन्टका तालिमहरू दिनुपर्नेछ। अघि पर्यटन बोर्डका वरिष्ठ निर्देशकज्यूले भनिसक्नुभयो, उहाँको सहकार्यले हामीले धेरै कार्यक्रमहरू गरिरहेका छौँ। विभिन्न जिल्लामा कार्यक्रमहरू तालिम सञ्चालन गरेका छौँ। कुक तालिम, वेटर तालिम लगायतका फ्रन्ट अफिस को तालिम गराइरहेका छौँ। र अहिले मुख्यमन्त्रीज्यू यहाँ हुनुहुँदा म विशेष अनुरोध के गर्न चाहन्छु भने हामी बागमती प्रदेशमा 13वटा जिल्लाहरू छन्। वास्तवमा हाम्रो नेपालमा भएका सबै 7वटै प्रदेशमध्ये पर्यटकीय गन्तव्यका हिसाबले बागमती प्रदेश सबैभन्दा अगाडि आउँछ। त्यस अर्थमा पनि यो बागमती प्रदेशका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारका साथसाथै यहाँका व्यवसायीहरूलाई पनि अलिकति अझै उच्च कोटिको व्यवसाय प्रदर्शन गर्नको लागि प्रेरणा मिल्ने गरी कार्यक्रमहरू, तालिम लगायतका कार्यक्रमहरू यहाँको कार्यकालमा आउँ मैले विश्वास लिएको छ र मेरो आग्रह पनि छ। हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ।
जुन किसिमले हामीसँग सहकार्य गर्नुभएको छ, उहाँहरूको क्रियाशील, उहाँहरूको जुझारुपनको म हृदयदेखि नै आभार व्यक्त गर्दछु र उहाँको सम्मान पनि गर्दछु। र यस्तै गरेर आगामी दिनहरूमा पनि प्रशासनसँग सम्बन्धित सुरक्षा तथा अनुसन्धानमा समेत सहकार्य होस् भन्ने समेत अपेक्षा गर्दै यस 12औं साधारण सभा फलदायी होस्, परिणाममुखी होस् भन्ने कामना गर्दै मेरो हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आज विशिष्ट अतिथि फेरि आइपुग्नु भएछ। मैले थोरै कुराहरू म जोड्न चाहन्छु। हामी होटल व्यवसायी महासङ्घ नेपाल नीति निर्माणमा छौँ। अहिलेको होटल व्यवसायी महासङ्घ नेपाल देशैभर रहेको 80,000 व्यवसायीहरूलाई नीति निर्माण, नीति परिवर्तन गरेर हामीले देशैभर रहेका व्यवसायलाई लाभ प्रदान गर्नुपर्नेछ र पर्यटन ऐन 2035 पुरानो ऐनले हामी 80,000 व्यवसायलाई हामीलाई छुन सकेको छैन। भर्खरै विशिष्ट अतिथि पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत भन्नुभयो, तपाईँहरूसँग 80,000 व्यवसायी छ। यो उहाँले हामीसँग नजिक भएर चिन्नुभएको छ उहाँले, र उहाँले धेरै बजेटहरू होटल व्यवसायी महासङ्घ नेपाललाई दिएर हामीले देशैभर पनि स्किल डेभलपमेन्ट ट्रेनिङ गरेका छौँ। यस अर्थमा उहाँलाई म होटल व्यवसायी महासङ्घ नेपालको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र केही दिन अगाडि लुम्बिनी प्रदेशको अधिवेशनमा लुम्बिनी प्रदेश जाने र आउने क्रममा लुम्बिनी प्रदेश हुँदै हामी सुर्खेत हुँदै कुभिन्डे टाल हुँदै उहाँसँग आउने अवसर मिलेको थियो। यस अवसरमा उहाँसँग हामी धेरै भलाकुसारी गरेका छौँ। उहाँले हामी होटल व्यवसाय महासङ्घ नेपाललाई स्किल डेभलपमेन्ट ट्रेनिङ लगायत धेरै ट्रेनिङहरू दिने प्रतिबद्धता दिनुभएको छ। विशेष फेरि पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजको विशिष्ट अतिथि माननीय रामहरि खतिवडाजीलाई म होटल व्यवसायी महासङ्घ अन्तर्गत 80,000 व्यवसायी रहेको निवेदन गर्न चाहन्छु। 80,000 व्यवसायमा हामी 5 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले रोजगारी दिइरहेको पनि म उहाँलाई निवेदन गर्न चाहन्छु। र हामी 4 लाख स्वरोजगारको रूपमा हामी काम गरिरहेको, मैले होटल खोल्यो भने मेरो स्वरोजगारको रूपमा मेरो श्रीमती र म।
संस्था नवीकरण गर्न जान्छौँ, हामीलाई घरबहाल कर लिएर आऊ भनेर भन्नुहुन्छ। हामी अर्काको घरमा बसेका हुन्छौँ। घर बहाल कर नेपाल सरकारले घरबेटीलाई लिने हो, व्यवसायलाई लिने होइन। यो निवेदन यहाँसँग गर्न चाहन्छु र यहाँले यो कुरा उठाएर हामी व्यवसायलाई सजिलो गर्नको निमित्त, नवीकरण सजिलो गर्नको निमित्त यहाँले तुरुन्त यो अबको आउने नियम संशोधनमा यहाँले सजिलो बनाइदिनु हुनेछ भन्ने मैले राखेको छु। र फेरि हामीलाई यो बहाल एउटा घर बन्यो कि 3 लाख रुपियाँ, एउटा घर बन्यो कि 2 लाख रुपियाँ, यो वैज्ञानिक किसिमको घरमा प्रणाली पनि राज्य व्यवस्थाले गरोस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। हामी भाडा तिर्छौँ, तर पनि हामीलाई भाडा तिर्ने कुनै आधार छैन। 14वटा कोठा राख्यो, बनायो, 2 लाख, बसे बस, नबसे नबस, नत्र जाऊ, अर्को आउँछ। यस्तो किसिमको जबरजस्ती हेपा भन्ने वृत्ति नेपालमा छ। यो पनि यहाँले चाहिँ संशोधन गरिदिनु हुने।